यतातिर कस्तो भइरहेछ साथीहरू? चापा गाउँतिर त एकदम ठुलो झरीको हाला छ साथीहरू। बर्खे झरी आयो, अब बर्खे झरीहरू लाग्नु थाल्यो साथीहरू। हो, चापा गाउँ भन्ने ठाउँमा आइपुगेका छौँ हामी आज होइन। चापा गाउँमा त सानो पानी पो परेको छैन काठे। हाम्रो यहाँ चापा गाउँको साइली चाहिँ मासु पकाउँदैछ है साथीहरू, मासु पकाउँदैछ यहाँ चापा गाउँको साइली चाहिँ। अनि भन्नुहुन्छ भने यहाँ एउटा यो टुरे यो के को यहाँ सुते, के को यहाँ सुते, के को यहाँ सुते, के को यहाँ सुते भने, के को यहाँ सुते, के को यहाँ सुते भने के, किन सुते भने, किन सुते भने क्या?
के अन्त
उठेर मलाई त कसलाई सुत्नु भनेको, कसलाई सुत्नु? ल उठ उठ उठ। अलि मजाले क्या, अलि मजाले। यो बुढा यही हो। मलाई यो त तिमीहरू के ल्याऊ, के ल्याऊ, ल्याऊ भन, ल्याऊ, ल्याऊ भन।
फोर्छ अहिले, फोर्छ। फोहोर छ क्या?
कहाँ छ यहाँ फोहोर मासु?
फोहोर हो।
कसले भने, कसले भने, कसले भने, कसले भने फोहोर? यसलाई हेर कस्तो देख्छ। कस्तो ह्यान्डसम देखेको है। ए दामी। है मासु पाक्दैछ है साथीहरू, हाम्रो मासु पाक्दैछ है।
कुट्छ नि अहिले। कहिले छ मासु?
पुलपुलीको दिनु भएर हो बुढीलाई। हो, पुलपुल्याएर राखेको थियौ। म त ठोकिहाल्छु, म त ठोकिहाल्छु, बाँकी त राख्दै राख्दिनँ क्या। म मान्छे अलिक कडा खालको छु के, मसँग जो कोही टिक्न सक्दैन। धन्न भुटे चाहिँ आजसम्म टिकाइरहेको छु। यो
मेरो एनएक्स भिज्यो, मेरो एनएक्स भिज्यो, मेरो कान्छी बुढी, मेरो कान्छी बुढी।
तेरो बाउको कान्छी बुढी भयो, जा उता। के हो कान्छी बुढी? आत्था नि।
मेरो कान्छी बुढी हो यो एनएक्स। तिमी जेठी बुढी हो कान्छी।
अहिले ड्याम कि ड्याम पो हान्छु त अहिले म। छ टोलियो। ठिक छ? ल जान जान जान, तपाईँ पनि वहाँनिर मसलाहरू हाल्नु। ए टोलियो, टोलियो रे त। ए रामचेली हो।
हेलमेट लगाऊ, हेलमेट, सेफ्टी, सेफ्टी। विदेशमा यसरी काम गर्न दिँदैन।
यो विदेश होइन, यो विदेश होइन त। एकचोटि विदेश गरेर के आएको, विदेशमा यो गर्न दिँदैन, लाज हुँदैन।
बोक्नुहोस् है।
चिसो खानु, चिसो खानु, अब चिसो खानु, चिसो चिसो तातो काइल अङ्कल। ल साथीहरू, म चाहिँ यहाँनिर आज चापा गाउँ भन्ने ठाउँमा चाहिँ यस्तो ठाउँमा चाहिँ आएको छु। हाम्रो चाहिँ यहाँनिर चाहिँ हामी आफन्त भेट्न आएको छौँ। यहाँनिर हाम्रो आफन्तहरूको कति चाहिँ यहाँ हेर काम छ नि त, धमाधम पैसो फल्या छ, यो ढुङ्गाभित्र पैसा छ। ए मामा, हेलो, यता फर्केर हेलो भनिदिनु न, यता हेलो भनिदिनु। ए काइल अङ्कल, हेलो भनिदिनु यता फर्केर। ए जीवन, हेलो भन, यता फर्केर हेलो गर न।
हेलो भन, हेलो हेलो भन न, यता फर्केर हेलो। काल अङ्कल खोइ त हेलो भने, खोइ हेलो भने। ल ल ल ल
ढलान छ।
ल ल ल ल ल, राईले देखाउनु थाल्यो है तमासा। ल
हजुर, ल आइज कहिले आइज।
ल है ल है, काम त गर्नुपर्छ, काम नगरी खानु पाइँदैन। ल है ल है ल। अलि मजाले गरौँ काम। हेर्नुहोस् गाइजहरू, हाम्रो चाहिँ यहाँ काम धम्माधम पैसा टिप्ने काम भक्का भगी हाम्रो चाहिँ यहाँ पैसा टिप्ने काम हुँदैछ, पैसा ल्याउने काम, अर्काको गोजोको पैसा आफ्नो गोजोमा हाल्ने काम हुँदैछ यहाँनिर। ल भक्का भक भक्का भक भक्का भक। यहाँ ल्याउनु, म हाल्छु यहाँ कान्छा, म हालिदिन्छु यहाँ। यता।
ल गाइस, ल टिटुको साबेल चला हेर्नु गाइस, यस्तो छ, यस्तो छ। उसले पनि खतरा काम गर्यो हो नि त पहिले पहिले यस्तै लेबर गरेर हिँडेको हामी होइन, बुढाबुढी यसरी नै दुःख गर्दा गर्दै लभ परियो, लभ भएपछि गफ गरियो, गफदेखि के के गरियो गरियो, त्यहाँदेखि अहिले यहाँसम्म आइयो बिहा स्याहा गरेर। हेर्नु होला,
ठ्याक्कै लोकेसन आउनु हजुर, ठ्याक्कै आउनुभएछ होइन?
लोकेसनमै आइयो। रमाइलो हुन्छ त्यो पहिलेको दिनहरू सम्झिँदाखेरि होइन गाइस, यस्तै हो।
काम गरेर होइन,
पहिलेको दिनहरू यही दुःख गरेर आएको हो। अब यो दुःख चाहिँ कहिले पनि जिन्दगीमा भुलिँदैन होइन, यतिको दुःख गरेर आएको हो। हामी पनि त्यसै त्यहाँ पुगेको होइन, सङ्घर्ष धेरै छ हामीमा पनि होइन।
कंकाली
केही छैन, यसो अब यताउति हिँड्यो ओर्यो।
भोलि बुटवल आउँदैछ।
भोलि बुटवल होइन, अब पाँचथर पुग्यो होला जस्तो छ एक दिन।
बिहानभरि डन्डी कसियो।
ए तर खतरा हालेको छ हौ सेवा ढलान है,
त्यही हो, हाम्रै हाले सबै
खतरा हालेको छ, खतरा।
उता हालेको छौँ।
कति दिन कति महिना भयो तपाईँहरू यहाँ?
यहाँ त भएको छैन धेरै आएको, 12-15 दिन चाहिँ भयो कि भएको छैन।
भएको छैन?
3 गते आज। ए भयो, सेमारो भयो।
ए
मजाले देखाउनु न के।
निकै चला।
दामी छ, दामी दामी। हजुर।
हिलो रहेछ हिलो।
यार अब भेनालाई बिर्सिहाल्यो, त्यही भएर भेनाले नै सम्झिँदै आउने स्थिति आयो। अब ठिक छ नि त भाइहरू, बिर्स्यो होला, माल कमाइरह्यो होला भनेर।
जसले भ्याउँछ उसले सम्झिने हो भन न, को हो? ए जसले भ्याउँछ उसले सम्झिने हो भेनाजु हजुर भन न।
एउटा बाउलाई मिसी
जुत्ता सबै खतम भयो,
जुत्ता खतम भएछ,
किन मिसी बोकेर चलिरहेको हुन्थ्यो?
जुत्ता खतम भएछ माटै माटो। ल है साथीहरू, ल भक्का भक्की।
स्टार्ट गर्नु र बन्द गर्नु भन्यो भने कति खुसी हुन्छ त है।
खुसी हुन्छ। अर्को टोपेको होइन, चलाउनु भनेपछि
त्यस्तो
त्यसो पनि पार्छ।
पानी पनि लिएर आउनु भन्नुभयो त।
अनि के कस्तो भइरहेछ त कामहरू? पैसाहरू के कति कमाइ भइरहेछ हाम्रो उता जीवन ठेकदार?
लगाएर खाएर एक लात्ती भन्दैन।
पैसाहरू के कतिको कमाइ भइरहेछ?
पानी परेर पुरै डुबिरहेको छ हौ ठेकदार।
ठेकदार डुबेकै हो त।
ठेकदार कहाँ भाग्यो भाग्यो पैसा
पैसा नदी भएको।
दिदीले अलिकति सहयोग गर्ने बेलामा ठेकदार त डुब्यो नडुब्यो भन्दैन।
एकचोटि जीवन भाइ डिउ खाएर उठेर नाच है।
कहाँ म नाच्ने मान्छे झिकाइदिन्छु बरु। उता हुनुहुन्छ चिसो खान्छ अनि मजाले नाच्छ ऊ।
ल मामा नाच्नु पर्यो है चिसो खाएर त।
हाँसिहाल्छ है, बाउलाई सक्दैन त, नाच्नु गाउनु भनेपछि खुसी हुन्छ।
आऊ
हरामी छ।
हाल्ने गिलास बाँड्दैछु के आरामले खाने, अड्किन्छ फेरि।
आरामले खानुपर्छ, आरामले, डिउले अड्किन्छ फेरि। हो क्या नि त मामा? हेलो भनिदिनु यता, हेलो भन्नु न मुखले पनि। हजुर
धेरै रहेनछ नि त यो ग्रुप त होइन?
उनीहरू दैलेखको हो। हामी अब जे हुन्छ त्यहीमा फरक अलि डन्डी र फर्मा कहिले ढुङ्गावाला हान्नुपर्छ, जता जे पर्छ त्यही गर्ने, ढुङ्गा ढुङ्गामा हिँड्नुपर्छ।
हो र।
को तपाईँहरूले हाल्यो यो?
उनीहरूले हो, हामीले हाले पल्लो, हामी हाल्ने, सबैजना मिल्दै गर्ने।
हाल्नुपर्छ है,
खुट्टाउ त हटाउ जीवन।
ढुङ्गा राम्रो छैन त के
खुट्टाउ त हटाएर ए जीवन
चिप्लो छ, चढाउनै गाह्रो। पाखे ढुङ्गा खानेको बाद ज्वाइँ बाउ जान त ज्वाइँले ढुङ्गा कसरी लाउनु भने हेर्दै घिनलाग्दो छ नि, ढुङ्गै राम्रो छैन त के राम्रो भन्नु यस्तो मलाई।
दैलेखले हाने।
यता केटीहरू त आउँदैन।
केटीहरू छैनन् यता।
छैनन्।
केटीको अनुहार पनि देख्नु पाउँदैन।
अस्ति 3 महिना आएको थियो नि, 4 दिन।
काइँला नै रोकाइसक्यो, कपाउन्डमा भएको भए, कपाउन्डमा भएको भए केटी हेर्नु पाउँथ्यो।
यता आउँदैनन्, यता केटी आउँदैन मामा। 3 महिना आएको थिए।
ए उता ज्वाइँ बाबु
ए भोलि आउँछ नि यहाँ। साइड हान्नुहुन्छ कि हुन्न त केटीहरूलाई?
थोरै थोरै भन्दैन।
केटाहरूसँग काम गर्नु रिसाउँछ, एउटा केटीलाई दिन्छु है, काइँला अङ्कलसँग एकजना दिदी जानु त भनिदिन्छु म, अनि खुसी हुन्छ, रोक्छ।
केटीसँग भने चाहिँ फुरुक्कै हुन्छ।
केटीहरू आउँछ काम गर्ने?
कहिलेकाहीँ बोलाउँछ।
बोलाउँछ।
तपाईँ कति त कतिको आँखा झिम्काइदिनुहुन्छ केटीहरूलाई?
म त छोरी के आँखा झिम्काउनु भन्नु, बुढेसकालमा थोरै मात्रै
बुढेसकालमा।
भन्नु त पऱ्यो नि बेला बेला होइन।
थोरै।
के बनाउने बेला अरे?
तेरो अङ्कललाई कसलाई मनपर्छ र अब?
यता फेरि अङ्कलको
आँखा झिम्की पारेर आउँछन् त के गर्नु मैले?
हो
उनीहरू आउँछन्, त्यहाँ नाउ नाउ बहिनी हो भने उनीहरू आउँछन्। अस्ति अँगालै हाले एकजना।
ए
यो प्लोटिङकै लागि अङ्कल?
हजुर, यो प्लोटिङ हाउसिङ हाउसिङ बन्छ।
यति हान्छु म त, यत्रो हान्न।
बाउन्न हाउसिङ बनिरहन्छ।
तर कम्पनी चाहिँ अलिक खतरा हुनुपर्छ। हाम्रो त खतरै थियो माछाले।
टाउकोमा आएर टेक्दियो भने त सानो
सुरु सुरुमा जाँदा त कम्ती डर लागेको हो, घर पठाउँछ घर पठाउँछ, अब सहेर बस्ने, तर पछि पछि थर्काउँदै हिँडिदिने मान्छे त थर्काउने। उनीहरू नयाँ नयाँ आउँछ नि त, नयाँ नयाँ त सर थर्काउँदै हिँडिदिने हो।
राम्रो कम्पनी छोडेर राम्रो।
कम्पनी चाहिँ राम्रै छोडेर अब ठिकै थियो। अब कति थियो, 50-60 त्यति।
कति बस्थ्यो अरे तपाईँको? कम्पनीदेखि
र काम चाहिँ फेरि अलिकति ऊ चाहिँ म चाहिँ ओभर टाइम सोभर टाइम चाहिँ खासै गर्थिनँ।
ओटी चल्थ्यो?
कहिले कहिले ओटी त होइन, 2 घन्टा त कन्टिन्यू हो। अनि प्लस
सुख पाएर नगर नि, मासाले छैन भनेर जाँदैन थिइस् त ड्युटी। ढुङ्गा भेट्ला छ अहिले फेरि।
कहिले फ्राइडे फ्राइडे दिन्थ्यो, कहिले कहिले दिन्थ्यो, तिन चारवटा।
फ्राइडे त डबल आउँछ।
दुईवटा एउटा आउँदैन डबल।
ओभर टाइम कतै त्यहाँ डबलै नदिने कि।
ल चालु गरौँ है त।
ल ल कङ्काली एकचोटि मचाउनु पर्छ अरिङ्गले यसपालि। ल हिँड्नु यहाँ प्लास्टिक। ल साथीहरू, फाइनली हाम्रो भ्लग पनि सकियो। आजको भ्लग यति नै हो साथीहरू। फेरि फेरि नयाँ नयाँ भ्लगहरू ल्याउँछौँ। यस्तै हो, दुखी गरिब भएपछि यस्तै हो।